जनताको जुन फ्रस्ट्रेसनको लेभल हामी पनि भएका सत्ता, हामीले पनि चलाएका सरकारहरूबाट युवाहरू असन्तुष्ट भए, नौजवानहरूले केही न केही एउटा मुभमेन्ट गरे, त्यो मुभमेन्टलाई आत्मसात गरेर आजको दिनको यो चुनाव आइरहेको छ। यो चुनावमा काङ्ग्रेसको उम्मेदवारको तर्फबाट म यहाँहरूलाई के प्रतिबद्धता जनाउन चाहन्छु भने, हामीले यो चुनावलाई उत्सवको रूपमा, लोकतन्त्रको आत्माको रूपमा, लोकतन्त्रको मर्मको रूपमा लिइसकेपछि हामीहरू चुनाव लडिरहेका दल पनि छौँ, नयाँ आएका दल पनि छौँ। यसलाई उत्सवको रूपमा मनाउँ र उत्सव मनाउँदै गर्दा उत्सवमा जसरी हामी मनोरञ्जन गर्छौँ, सूचना लिन्छौँ, ज्ञान लिन्छौँ, अनुभव र ऊर्जाको मिश्रण पनि गर्छौँ, त्यो मिश्रण गर्ने एउटा गजबको यो इलेक्सनकोलाई प्रयोग गरौँ। आफ्ना धारणा, विचार, नीति योजना लिएर जाउँ र जनता कहाँ जाने बेलामा हामीले इलेक्सनलाई नै एउटा मर्यादित, संयमित, शिष्ट, भद्र र धादिङको निर्वाचनमा उम्मेदवारहरूले बोलेका कारणले कम्तीमा निर्वाचन आयोगले हामी कसैलाई पनि पत्र नकाटोस्, होइन? धादिङको उम्मेदवारको पत्र काट्यो भन्दा हामी धादिङै जनताकै शिर निहुरिन्छ। त्यस कारणले यो शिर ननिहुराउने गरी सभ्य, भव्य र भद्र किसिमले हामीले निर्वाचनलाई उत्सवको रूपमा लैजाउँ। यो जय पराजय हार जित भन्ने कुरा निर्वाचनको एउटा पाटो हो, तर हामीले बनाउन खोजेको संस्कार र नेपालले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था आएपछि अब हामीलाई विकास र समृद्धिको पालो, त्यसपछि गएर नयाँपनको पालो र हामीले जुन प्रोसेसहरू पहिला गऱ्यौँ त्यो प्रोसेसबाट परिणाम झ्याप्पै ल्याउन सकिएन। अब नयाँ परिणामका लागि नयाँ तरिकाबाट सोचौँ। नयाँ तरिकाबाट सोच्ने बेलामा त्यो नयाँले नि सोच्छौँ, पुरानोले नि सोच्छौँ, नयाँ र पुरानोको मिश्रणले नि सोच्छौँ। जनता कहाँ जाने हाम्रो सार्वभौम अधिकार हो। जनता जनार्दन हुन्। जनताले हामीलाई जे दिशानिर्देश गर्नुहुन्छ, मार्गनिर्देशन गर्नुहुन्छ, जुन मूल्यका लागि हामी जान्छौँ त्यसका लागि जानलाई हामी एकदम संयमित भएर, भद्र भएर, शिष्ट भएर र हामीले जुन लोकतान्त्रिक संस्कार अग्रजहरूबाट सिकेका छौँ र नयाँ पुस्तालाई हामी जे हस्तान्तरण गर्न खोज्दैछौँ त्यो हस्तान्तरण गर्ने एउटा गजबको मौका हो। यो मौकालाई हामी कसैले नचुकाउँ भन्ने लाग्छ। यो कुराहरू गरिराखियो भने धेरबेर पनि हुन्छ। मैले यति नै भने। अन्तिममा हामीले असाध्यै हामीहरू सबै कोहीले कसलाई नचिनेको दल पनि छैनौँ, सबैले सबैलाई चिनेका छौँ। अनुभवले, ऊर्जाले, समयले हामी सबैले सबैसँग कहीँ न कहीँ काम गरेकै छौँ, होइन? त्यस कारणले गर्दा सबैको थाहा छ, हामीहरू हेरिरहेको पनि छौँ। त्यो हेरिरहेको कुरालाई सभ्य, शिष्ट, भव्य र मर्यादित बनाएर एउटा उत्सवलाई उत्सवकै रूपमा मनाउँ र धादिङको इतिहासमा यसरी चुनाव भएको थियो जुन चुनावमा एउटा उम्मेदवारले अर्को उम्मेदवारका बारेमा एक वाक्य पनि नकारात्मक टिप्पणी नगरिकन आफ्नो धारणा, आफ्नो ज्ञान, आफ्नो ऊर्जा, आफ्नो उमङ्ग र आफूले दिन खोजेको सन्देश जनता कहाँ लिएर जाने वातावरणको निर्माण गरौँ। त्यसका लागि सचेत पत्रकार बन्धुहरू, मित्रहरूले पनि सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर पार्टीका अग्रज नेताहरू जो सबै पार्टीका हुनुहुन्छ, चुनावमा त एकजना उम्मेदवार नै उठिएको छ, अरू सबै अग्रज नेताहरूले नि यसलाई अलि बढी संयमित भएर यो चुनाव पहिलेभन्दा अलि कठिन पनि हो, प्रतिकूल पनि हो, तर प्रतिकूलभन्दा अनुकूल बनाउने प्रयत्नमा हामी सबै लाग्छौँ। लाग्दाखेरि पनि हामीले आफ्नो मिनिमम लोकतान्त्रिक संस्कारलाई कसैले पनि नभुलौँ, नबिर्सौँ र त्यसलाई चाहिँ धादिङको चुनाव यसरी भयो भन्ने कुराको चाहिँ अरू अरू जिल्लाले पनि हामीलाई अनुसरण गर्ने खालको वातावरण सिर्जना गरौँ। धन्यवाद, नमस्कार, अभिवादन, जय नेपाल।